छोरीले त त्यो छोरीको कुरा त केही पनि छैन, त्यो त मेरो त शत्रु हो त्यो। अब त्यसले त अब भएको नभए कहिले मेन सबैले बिगार्ने त्यसले हो, त्यसले बिगारेर त्यस्तो टेन्सन भएर पनि धेरै जस्तो त्यसो पनि भयो।
ए हजुरहरूलाई अहिले फोन गरेर थ्रेट दिइरहेको छ?
अब पहिला त अब सबै लुटेर लाने, लुटेर बिगार्ने सबै त्यही हो। त्यसले त हामी त मसँग त कुरै छैन हजुर।
अहिले पनि धम्की दिइरहेछ
ए अहिले पनि धम्की दिइरहेको छ हजुरहरूलाई?
मलाई त्यतिकै धम्की डर लागिरहेको छ। मलाई त हिजो अस्ति त्यो मैले त्यो आमा चाहिँ त्यहाँ माथि आमा त्यसलाई त्यो सब्जी फलफुल के किनेर खानुपर्छ, त्यहाँ पैसा अलिकति दिनु भनेर त्यो मैले 1700 पैसा पठाइदिएको, त्यो पनि उतातिर सिधाइदिएछ। उसको आमाले देखाउँदै देखाइदिएछ।
ए फेरि आमाको पैसा लग्यो आएर?
त्यहाँ यहाँ आएर त्यो अर्को मान्छेसँग आएको थियो, अनि त्यसले लो मम्मीको त्यो मम्मीको दिनु जान्छ भन्छ भनेको थियो।
ओहो,
अनि त्यो मम्मीले ल अनि त्यसो भने यो पैसा चाहिँ त्यो मम्मीले दिनु भनेर त्यहाँ फेरि के के किन्ने खानुपर्छ भनेर 1700 पैसा पठाएको, त्यो पनि खाइहालेछ।
छोरी एकदमै बदमास, अझै सुध्रिएन है हजुरको।
माको खराब छ त्यो कहिले पनि उमा लाग्ने होइन, त्यो हामीसँग आउनु पनि होइन, त्यो राक्षस हो त्यो चाहिँ अब त्यो आउँदैन।
अहिले पनि थप
त्यो त अब त्यो ड्रग्स खाने, त्यो के त्यो चक्लेट खाँदो रहेछ, ड्रग्स खाने, अनि त्यो के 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 बदमास अब जाए त्यहाँबाट त्यो चोरसँग लागेर चोरेर हिँड्ने हो त्यो।
हजुरलाई चाहिँ अनि के भनेर थर्कायो भन्नुहोस् त? हामी फेरि तपाईँको छोरी भठानी जान तयार छौँ।
म त भाउै होइन भने, अब मैले त अब
बाउ होइन भनेर
यत्रो उमेर हुनेसम्म, यति हुने उमेर हुनेसम्म बोकेर अहिलेसम्म यो त चिमाटेको पनि छैन। त्यति माया गरेर एउटा सानो छोरी भनेर त्यत्रो प्यारो गरेर राखेर हुर्कायो हुर्कायो, पढाइ पनि सबभन्दा त्यसले बढी, त्यसले अब ब्याचलरसम्म पढाइदियो, खेल्छु भने खेला पनि सबै मन पऱ्यो खेल्नु लाग्यो, तर त्यो काम लागेन। आखिरमा घरै नाङ्गो पारिदियो।
हेर्नुहोस् त कस्तो दुःख है, एकदमै
पक्कै पनि कस्तो है। फेरि पनि हेर्नु, उहाँको छोरीले चाहिँ केटाहरू लगेर उहाँको बुवालाई चाहिँ होइन धम्क्याउने तर्साउने गरेर अझ 1700 पैसा पनि लगेर गएछ।
कस्तो पत्याउनै गाह्रो है, आफ्नो छोराछोरीले बुवालाई थर्काएर पैसा लिने।
त्यही त।
हेर्नुहोस् त, तपाईँको छोराछोरीले तपाईँलाई त्यस्तो गर्यो भने कस्तो हुन्छ? त्यो महसुस एकचोटि गर्नुभएको छ त? त्यो पक्कै महसुस गर्नुभएको भए त यसरी बुवा आमाको पैसा ठग्ने होइन, बुवा आमालाई धम्की दिने, हरेक प्रकारका व्यक्तिहरू लिएर आएर चाहिँ पैसा उठाएर भागिदिने, त्यस्तो कहिले पनि गरिँदैन नि होइन। एउटा असल व्यक्ति भएदेखि, मानवता भएदेखि त्यस्तो कार्य गर्ने भनेको चाहिँ अलिकति मानवता हराएको व्यक्तिले गर्ने हो।
हो हो।
म एकदमै हजुर त मेरो भगवान् जतिकै मान्छु, एकदमै खुसी छु। हजुर भगवान्ले मलाई त्यति मेरो ज्यान जिन्दगी बचाइदिनु भयो, धेरै धेरै मलाई धेरै धेरै खुसी लागेको छ हजुर।
बुवा आमाको केसमा चाहिँ बुवा आमाको जीवनमा जसरी खुसी फर्क्यो त्यसको एक पाटो सरिता बहिनी पनि हो होइन।
कुनै पनि छोराछोरीले चाहिँ होइन आफ्नो बुवा आमालाई चाहिँ यसरी चाहिँ दुःख नदेऊ। हो, तपाईँहरू बुवा आमासँग बस्न चाहनुहुन्न भनेदेखि बुवा आमाको पैसामा सम्पत्तिमा पनि आँखा नलगाउनु के, जति सक्नुहुन्छ आफूले नै गर्नुहोस्, आफ्नो कमाइमा रमाउन सिक्नुहोस्। तर अरूको कमाइ चाहिँ लुटेर खान्छु, धम्की दिन्छु अनि म चाहिँ रमाएर हिँड्छु, जहाँसुकै हिँडौँ, त्यस्तो भनेर चाहिँ कहिले पनि नसोच्नु के।
बुवा आमाको अवस्था त्यस्तो देखेर दया लाग्नुको सट्टा त उल्टै पैसा लिएर फेरि 1700 पैसा लिएर फेरि धम्क्याएर तर्साएर केटा लगेर
उल्टै पैसा लिएर लुटेर भागेको छ फेरि। हेर्नुहोस् त बिजोग बुवा आमाको।
कस्तो खालको मान्छे, के खालको मन हो त्यो मान्छेको, त्यो मान्छे कसरी बसिराख्न सक्यो होला।
हामीले यत्रो उद्धार गरिसकेर सहयोग गरिसकेपछि पनि छोरीले आएर फेरि त्यो पैसा मागेर लिएर जानु चाहिँ सबैभन्दा घात त्यहाँ भयो कि। मलाई एकदमै दुःख लाग्यो यो कुरा सुन्दा। भर्खर बुवाले भन्नुभयो होइन, हामीलाई केही हदसम्म मात्र हो हामीले उहाँलाई सहयोग गरेको, धेरै आधीभन्दा कम चाहिँ हामीले गरेको छौँ, अझ आधी चाहिँ आधीभन्दा बढी चाहिँ अझ गर्न नै बाँकी छ।
हो लाग्छ।
पृथ्वी गोलो छ भन्छन् नि, एक दिन घुमी फेरि पालो सबैको आउँछ।
हो त्यो। अनि जो ठग्ने, जो लुट्ने, जसले नराम्रो गर्ने उही हामीलाई दुःख दिने। कस्तो खालको छोरी क्या तपाईँहरूको,
हजुर
कस्तो खालको छोरीलाई जन्म दिनुभएछ क्या।
त्यो त राक्षस, पुरा राक्षस नै जानुहुन्छ हजुर।
उहाँहरू यति इनोसेन्ट हुनुहुन्छ, यति निर्दोष हुनुहुन्छ कि आफ्नो बच्चालाई दुःख दिन उहाँहरू चाहनुहुन्न होइन। तर पनि फेरि पनि पटक पटक त्यही छोरीले उहाँहरूलाई पीडा दिइरहेको छ। संसारमा जो मान्छे सफल भए पनि, जे जति सुकै पाए पनि त्यसले आफ्नो बाउआमालाई राम्रो गर्न सक्दैन भने त्यो मान्छेले पाएको सफलता खुसी नै होइन क्या।
त्यसको लागि चाहिँ हामीले केही विकल्प पनि खोज्नुपर्छ, किनकि हामीले यत्तिकै बुवा आमाको विचलित त पार्नु भएन नि होइन।
अब भोलि एकपटक बुवाकोमा पनि जानु पर्यो, भएन होइन। म छु पवित्र लामा, मेरो साथमा तपाईँले आज देखिराख्नु भएको छ अर्को एकदमै चर्चित, एकदमै निडर पत्रकार सरिता चौलागाई हुनुहुन्छ। आज हामी दुईजना चाहिँ विशेष एउटा विषयमा कुराकानी गर्नको लागि पनि आइराखेको छु। केही समय अगाडि परिवर्तन मिडिया अनिबाट चाहिँ एउटा भिडियो सम्प्रेषण भएको थियो। बहिनीको मिडिया के हो अरे, युवा डेली है, दुवैको मिडियाबाट चाहिँ एउटा शेर्पा आमा बुवाको भिडियो चाहिँ हामीले सम्प्रेषण गरेका थियौँ।
युवा डेली।
उहाँको अवस्था एकदमै नाजुक थियो, दर्दनाक थियो र शेर्पा आमा बुवाकोमा म कसरी पुग्यो भन्ने कुरा तपाईँहरूसँग सेयर गरौँ र यो खुसीको कुराहरू पनि सेयर गरौँ भनेर आएको। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, धेरै दर्शकहरूले प्रश्न पनि गर्नुभएको छ, राम्रो पनि भन्नुभएको छ होइन। र त्यहाँसम्म पुग्नुको कारण चाहिँ उहाँ नै हो। त्यही भएर पनि आज म यहाँ उहाँलाई फ्रेममा राखेर कुराकानी गर्नको लागि मैले अनुरोध गरेको थिएँ उहाँलाई चाहिँ। र शेर्पा आमा बुवाकोमा जानुपर्छ, उहाँ चाहिँ यसरी पीडित भएर आउनुभएको थियो भनेर उहाँले नै लानुभएको हो। र अहिले उहाँहरूको जीवनमा एकदमै धेरै खुसीहरू आएको छ। उहाँसँग पनि हामी केही समयपछि कुराकानी गर्ने नै छौँ। स्वागत छ।
धन्यवाद दिदी, जुन तपाईँले भन्नुभयो होइन, मेरो कारणले गर्दा चाहिँ बुवासँग भेट भयो भनेर। जुन बुवा चाहिँ हामी नारी टेलिभिजनमा काम गरिरहँदाखेरि हाम्रो टेलिभिजनमै आइपुग्नु भएको थियो कि उहाँ चाहिँ आएर होइन मेरो प्रब्लम चाहिँ यस्तो छ भनेर सुनाउनु भयो होइन।
ए
हामीलाई एकदमै दुःख भयो, हामी चाहिँ बिजी बिजी पनि थियौँ त्यो बिचमा, हामी उता झापातिर कता कता यस्तै इस्युहरू लिएर चाहिँ उठाउनको लागि चाहिँ गइरहेका थियौँ। बुवाको लागि हामीले टाइम म्यानेज गर्न बाहिर आउट अफ भ्याली भएको हुनाले चाहिँ अलिकति पाएको थिएन कि, त्यो भएर चाहिँ दिदीसँग पनि सल्लाह गरेर जाउँ भनेर दिदीको पनि टाइम कति टाइमपछि हाम्रो जुरेको नि होइन, त्यो मिलाउँदै मिलाउँदै जाँदाखेरि पछि बुवाको पनि एकदमै स्टोरी जुन हजुरहरूले हेरिसक्नु भएको छ नि त, त्यो स्टोरी गरिरहँदा पनि हाम्रो चाहिँ आँखामा आँसु आइरहेको थियो क्या बुवाले होइन, त्यो म अहिले सम्झिन्छु के।
कति टाइम नमिलिरहेको थियो है। त्यो साँच्चीकै हो नि त्यो के अरे मैले इन्टरभ्यू लिइराख्दाखेरि अफ the camera उहाँ चाहिँ क्यामेरा खिचिराख्नु भएको थियो, उहाँ पनि आफै भक्कानिराख्नु भएको थियो कि रोइराख्नु भएको थियो होइन, त्यस्तो थियो अवस्था।
किनकि त्यो बुवा आमाको एकदमै त्यो नाजुक अवस्था होइन, हेर्दाखेरि आमाको बुवाहरूले त्यो सानो होटल गरिरहेको, तर पनि त्यहाँ त मान्छेहरू पनि हुनुहुन्न नि त होइन।
हो नि बिचरा।
अनि त्यो आमाको खुट्टाहरू सुन्डिएको त्यो देख्दा अनि भनिरहँदाखेरि त्यो दाँतमा होइन त्यो बिरामी भएर गिजाबाट चाहिँ पिपहरू पनि आइरहेको, यस्तो दुःखहरू यस्तो व्यक्त गर्नुभयो होइन। त्यो दुःखले चाहिँ म आफैलाई त्यस्तो दुःख भएको हो कि भन्ने महसुस भएर होइन, मेरो पनि बालबच्चा भएको भए यस्तो गरेको भए ओहो हाम्रो हालत के हुन्थ्यो होला एउटा छोरी भएर होइन। त्यो पनि त्यो बुवाको चाहिँ छोरी एकदमै पढ्नको लागि पनि होइन फर्स्ट नै हुने रहेछ, ट्यालेन्ट पनि एकदमै ट्यालेन्ट पनि, अनि त्यो माथि खेलाडी पनि रहेछ नि छोरी होइन।
ट्यालेन्ट
खेलाडी त्यस्तो राम्रो छोरी कसरी चाहिँ त्यो बुवाको पैसा लिएर गयो भन्ने पनि एक प्रकारले चाहिँ उब्जियो कि होइन, क्वेसन आयो नि त।
त्यो पनि भयो। अनि फर्स्ट टाइम आफ्नो बच्चाले बाउआमालाई धोका दियो भन्ने कुरा सुन्दा त हामी सक्ट भइरह हो नि त त्यहाँ होइन, एकदम यस्तो नि हुन्छ र भने जस्तो।
अनि हो नि, कुनै पनि छोराछोरीले होइन आफ्नो बुवा आमाको चाहिँ पैसा लिएर त्यसरी चाहिँ भागेको चाहिँ हामीले त्यस्तो अहिलेसम्म कमै मात्रामा सुन्छौँ नि होइन।
तर कमाइ मात्रामा हो।
तर
तर हुँदो रहेछ बहिनी होइन, त्यो घटना आइसकेपछि एउटा यता हेटौँडाको एउटा आमाले पनि कल गर्नुभएको थियो, सम्पत्तिकै लागि आमालाई चाहिँ ब्ल्याकमेल गरेर चाहिँ छोरीले मलाई यस्तो गर्यो भनेर भन्नुभएको फोन आयो कि, रुँदै रुँदै फोन गर्नुभएको थियो। सायद उहाँ पनि आउनुहुन्छ होला केही समयपछि हामी माझ होइन, त्यो पनि त्यो हुँदो पनि रहेछ होइन।
हजुर हुन्छ, एकदमै
तर अहिले आमा बुवाको जीवनमा जुन परिवर्तन आएको छ होइन, त्यसको कारण तपाईँ पनि हो एक पाटो होइन, र विशेष अझ दर्शक होइन, परिवर्तन मिडिया, युवा डेली होइन,
एकदमै। सबैभन्दा ठुलो भनेको चाहिँ एकदमै हाम्रो दर्शकहरूले जुन सहयोग गर्नुभयो नि, हामीले त उहाँहरूको माध्यमबाट कसरी चाहिँ हामीले सहयोग गर्न सक्छौँ भनेर हामी एउटा माध्यम मात्र भएको हो। तर सबैभन्दा धेरै धन्यवाद चाहिँ हामीले हाम्रो यो मिडियाबाट जति नै सहयोग गर्नुभयो नि उहाँहरूलाई यो धन्यवादको पात्र चाहिँ हामी होइनौँ, हजुरहरू नै हुनुहुन्छ भन्न चाहिँ म चाहन्छु।
उहाँहरू हो एकदमै एकदमै। मैले त सोचे पनि थिएन होइन। र विशेष त शेर्पा समुदाय, शेर्पा समाज होइन, पोखराको शेर्पा समाज पनि केही समयपछि आउँछु भनेर भन्नुभएको छ होइन।
हो।
उहाँहरू आइसकेपछि पनि हामी बुवा आमालाई भेट्न जानेछौँ। एकचोटि फोन लगाउनु बुवाले बहिनी के भन्दो रहेछ।
अझै म बुवालाई पनि फोन गर्न चाहन्छु होइन। अनि त्यसपछि मैले अर्को एउटा के जोड्न चाहेँ भनेदेखि जुन हाम्रो कारणले चाहिँ बुवा आमामा धेरै परिवर्तन भएको छ होइन।
एकदमै
यो भिडियो यदि बाहिर नआएको भए त बुवा आमा त्यत्तिकै गुन्जिएर बस्नुहुन्थ्यो नि।
त्यो पीडाले आफै सकिन्थ्यो क्या।
अहिले आमाको पनि उपचार, अहिले त्यो आमाको पनि उपचार थेरापी गराइरहनु भएको छ नि होइन।
हो।
सबैभन्दा खुसी चाहिँ मलाई त्यहाँ पनि लागेको। एकचोटि म बुवालाई पनि फोन गर्छु होइन, हामीले चाहिँ त्यो खुसी व्यक्त गर्न पनि एकदमै मन लाग्यो।
एकचोटि फोन गर्नु न कस्तो रहेछ।
बुवालाई चाहिँ म कल गर्छु अनि बुवा पनि के भन्नुहुँदो रहेछ त हजुरहरूलाई पनि सुनाउँछौँ हामी।
ओके। कतिपय मिडियामा आएका घटनाहरू यस्ता हुन्छन् कि त्यो कुराहरू सेयर गर्न मन लाग्दो रहेछ दर्शकमाझ होइन। तपाईँहरूले गर्नुभएको माया, उहाँहरूको पीडा, त्यो पीडामा लगाएको मलम।
सबैभन्दा ठुलो भनेको पीडामा लगाएको मलम नै एउटा जिन्दगी परिवर्तन गर्नको लागि चाहिँ सहज पनि हुन्छ क्या त्यो, किनकि उहाँहरू त हामी के गर्ने कुनै आधार छैन, कहाँ जाने भन्ने हुन्छ।
हो नि, हो।
हजुर बुवा नमस्कार,
नमस्कार हजुर।
चिन्नुभयो मलाई?
हजुर
ए अनि सन्चै हुनुहुन्छ हजुर?
हजुर,
सन्चै हुनुहुन्छ हजुर?
अहिले ठिकै छ हजुर।
के गर्दै हुनुहुन्छ अनि आमा कता हुनुहुन्छ?
त्यो त्यहाँ अस्पताल, त्यो आँखा अस्पतालमा अहिले त्यो आँखा जचाउनु पठाइरहेको छु हजुर।
ए चेक गर्न जानुभएको छ?
यो जडीबुटीमा आँखा अस्पतालमा पठाएको अहिले भर्खरै त्यो एउटा त्यो हाम्रो तिनवटा केटी छ, त्यो उसँग पठाइदिएको हजुर।
ए अनि कस्तो छ आमालाई, अलिक कम भएको छ बुवा?
अलिकति कम चाहिँ छ, अलि हिँड्छ, अलिकति हल्लिन्छ, अब यसो समाउनु चाहिँ पर्छ, तर हिँड्छ अलिकति, अस्तिभन्दा अलिक अलिक अलिकति हिँड्छ हजुर।
हजुर पहिलाको भन्दा राम्रो भएको छ? पहिलाको भन्दा राम्रो भएको छ नि आमालाई?
पहिलेको भन्दा अलि राम्रो भएछ हजुर।
कतिको खुसी हुनुहुन्छ?
ए अनि हजुरहरू कतिको खुसी हुनुहुन्छ त? हामीले हजुरहरूको भिडियो हेरेर होइन सहयोग गर्नेहरू पनि धेरै आउनुभयो, अनि खुसी कतिको हुनुहुन्छ त बुवा हजुरहरू?
म एकदमै हजुरले, हजुर त मेरो भगवान् जतिकै मान्छु, एकदमै खुसी, एकदमै खुसी छु हजुर। भगवान्ले मलाई त्यति मेरो ज्यान जिन्दगी बचाइदिनु भयो, धेरै धेरै मलाई धेरै धेरै खुसी लागेको छ हजुर।
अनि हजुरको त होइन छोरी पनि हाम्रो अर्को दिदीसँग पवित्रा दिदीसँग भेट गर्नुभएछ, अनि त्यसपछि भन्दै हुनुहुन्थ्यो अरे उहाँले होइन, हजुरसँग चाहिँ फोन गर्नुभएको छ कि छैन, के भनिरहनु भएको छ हजुरलाई?
आउनुभयो क्या? फोन गर्यो
त्यो छोरीले त त्यो छोरीको कुरा त केही पनि छैन, त्यो त मेरो त शत्रु हो त्यो। अब त्यसले त अब भएको नभए कहिले मेन सबैले बिगार्ने त्यसले हो, त्यसले बिगारेर त्यसको टेन्सन भएर पनि धेरै जसो त्यसो पनि भयो।
ए हजुरहरूलाई अहिले फोन गरेर थ्रेट दिइरहेको छ?
अब पहिला त अब सबै लुटेर लाने, लुटेर बिगार्ने सबै त्यही हो। त्यसले त हामी त मसँग त कुरै छैन हजुर।
अहिले नि धम्की दिइरहेछ,
ए अहिले पनि धम्की दिइरहेको छ हजुरहरूलाई?
मलाई त्यतिकै धम्की डर लागिरहेको छ। मलाई त हिजो अस्ति त्यो मैले त्यो आमा चाहिँ त्यहाँ माथि आमा त्यसलाई त्यो सब्जी फालफुल के किनेर खानुपर्छ, त्यहाँ पैसा अलिकति दिनु भनेर त्यो मैले 1700 पैसा पठाइदिएको, त्यो पनि उतातिर सिधाइदिएछ। उसको आमाले त देखाउँदै देखाएन।
ए फेरि आमाको पैसा लग्यो आएर?
त्यहाँ यहाँ आएर त्यो अर्को मान्छेसँग आएको थियो, अनि त्यसले लो मम्मीको त्यो मम्मीको दिनु जान्छ भन्छ भनेको थियो।
ओहो
अनि त्यो मम्मीले ल अनि त्यसो भने यो पैसा चाहिँ त्यो मम्मीले दिनु भनेर त्यहाँ फेरि के के किन्ने खानुपर्छ भनेर 1700 पैसा पठाएको, त्यो पनि खाइहाल्यो सायद। आमाले त देखाउँदै देखाएन छन्।
ओहो, अनि किन दिनुभएको त अनि छोरीलाई? छोरीले पहिला त्यत्रो 4 लाख लगेर पनि अझै हजुरहरूलाई ऊ भएन, माया
हजुर,
अरू मार्फत आयो होला।
लाग्यो छोरीलाई?
त्यो राक्षसले अब त्यो अर्को चाहिँ उसको त्यो उसले किनेको अर्को मान्छे छ, त्यो केटाहरूको विश्वासले त्यसले चाहिँ अब त्यो सँगै छ, त्यसले दिन्छ होला भनेर पठाइदिएको, दिँदै दिनुहुन्छ।
ए छोरी एकदमै बदमास, अझै सुध्रिएन है हजुरको?
माको खराब छ हजुर। त्यो कहिले पनि उमा लाग्ने होइन, त्यो हामीसँग आउनु पनि होइन, त्यो राक्षस हो।
अहिले पनि थर्कायो,
त्यो चाहिँ अब त्यो आउँदैन, त्यो त अब त्यो ड्रग्स खाने, त्यो के त्यो चक्लेट खाँदो रहेछ, ड्रग्स खाने, अनि त्यो त के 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 बदमास अब जाए त्यहाँबाट त्यो चोरसँग लागेर चोरेर हिँड्ने हो त्यो। अब त्यो काम छैन हामीसँग हजुर।
अब के गर्ने त बुवा छोरीलाई?
अब त्यो जता गए पनि त्यो उसको खुसीले जान्छ, उसलाई खुसीले गइरहेछ। त्यो चाहिँ मलाई चाहिँ चाहिँदैन हजुर त्यो चाहिँ।
के भनेर थर्कायो भन्नु?
ए हजुरलाई चाहिँ अनि के भनेर थर्कायो भन्नुहोस् त? हामी फेरि तपाईँको छोरी भठानी जान तयार छौँ।
ए त्यो त अब के छ भने हामी त म त भाउै होइन भने, अब मैले त अब
बाउ होइन भनेर
यत्रो उमेर हुनेसम्म, यति हुने उमेर हुनेसम्म बोकेर अहिलेसम्म यो त किमाटेको पनि छैन। त्यति माया गरेर एउटा सानो छोरी भनेर त्यत्रो प्यारो गरेर राखेर हुर्काया हुर्काया, पढाइ पनि सबभन्दा त्यसले बढी, त्यसले अब ब्याचलरसम्म पढाइदियो, खेल्छु भने खेला पनि सबै मन पऱ्यो खेल्नु लाग्यो, तर त्यो काम लागेन। आखिरमा घरै नाङ्गो पारिदियो, घरै
बिजोग बनायो
अहिले पनि
नाङ्गो पारेर
है
वास्ता गरेको छैन,
आमाको गहना सबैले आमाको काठको सुन दुई जोडी थियो, दुई जोडी आमाले पनि फुकाइदिएछ, फुकालेर लगेर त्यो पनि बेचेर खाएछन्।
तपाईँहरूको, अहिले पनि वास्ता गरेको छैन है।
आमाको कान पनि रित्तै पारिदियो।
सबै बेचेर।
सबै सके है। हामी केही दिनपछि फेरि हजुरलाई भेट्न आउँदैछौँ बुवा,
अब त्यो कामै थिएन हजुर।
अनि त्यसपछि है अहिले तपाईँ
हजुरहरूलाई भेट्नलाई अरू पनि टिमहरू पनि आउने भन्ने कुरा गर्नुभएको छ।
हजुर
हामी आउँछौँ। अहिले हामी दुईजना दिदी हजुरकोमा आउनु भएको थियो नि, पवित्रा दिदी, हामी सँगै छौँ अहिले।
हजुर हजुर,
उहाँसँग बोल्नुहुन्छ? ल बोल्नुहोस् त।
हुन्छ हजुर।
ल बुवा,
हजुर हजुर,
छोरीले फेरि तपाईँलाई फोन गरेर धम्की दिएको?
फोन गरेर अस्तिदेखि त्यस्तै गरेर धम्की लगाएर अनि फेरि त्यसले त्यसले के गरेछ भने त्यो एउटा केटाबाट त मैले त पैसा त लिएको छैन। पहिले मैले त्यसले एकचोटि मैले 1600 रुपियाँ त पैसा त साबत त लिएको थियो। 1600 लिएकोमा उसले त धम्की लाएर 10,000 एक कलम, 15,000 एक कलम गरेर 5,000 एक कलम गरेर 15,000 लिएको भनेर धम्की लाएर मलाई तर्साउन मलाई चाहिँ यहाँ अर्को केटा पनि लिएर आएर अनि त्यो केटाले यहाँ मसँग जम्मा त 15-16 हजार थियो, त्यो 15,000 लग्यो गयो। त्यो पनि दियो। म त अब त्यहाँदेखि धम्की आइरहेको छ, छोडिदियो।
केटा ल्याएर थर्काउन आएको तपाईँलाई?
अब त्यहाँदेखि अब यता नआएछ भने यहाँबाट पुरै छोडिदियो हजुर।
केटा ल्याएर तपाईँलाई तर्साउन आएको?
यहाँ आएर
कस्तो खालको छोरी क्या तपाईँहरूको?
हजुर
कस्तो खालको छोरीलाई जन्म दिनुभएछ क्या?
त्यो त राक्षस, पुरा राक्षस नै जानुहुन्छ हजुर, राक्षस भयो।
ठिक छ, त्यसलाई अब भोलि बसेर त्यसलाई के गर्ने कुरा गरौँला।
अब
अनि अहिले अब धेरै दर्शकहरू पनि छ तपाईँको होइन, तपाईँलाई सपोर्ट गर्ने, माया गर्ने, त्यही भएर उहाँहरूलाई के छ भन्नुपर्ने?
हजुर सर, हजुर सर,
बुवा अहिले त तपाईँ खुसी हुनुहुन्छ नि होइन?
म त एकदम हजुरहरूको त हजुरको टिकटमा त हजुर मेरो भगवान् कहाँबाट धेरै धेरै यति खुसी छ हजुर।
ल बुवा ओके, हामी भोलि आउँछौँ है त है।
हजुर हस्, हजुर हस्, हस् हस्, thank you.
ल ल हस् हस् हस्।
हेर्नुहोस् त कस्तो दुःख है, एकदमै।
पक्कै पनि कस्तो है, फेरि पनि हेर्नु उहाँको छोरीले चाहिँ केटाहरू लगेर उहाँको बुवालाई चाहिँ होइन धम्क्याउने तर्साउने गरेर अझ 1700 पैसा पनि लगेर गएछ।
कस्तो पत्याउनै गाह्रो है, आफ्नो छोराछोरीले बुवालाई थर्काएर पैसा लिने, हेर्नुहोस् त कस्तो
त्यही त। अब फेरि यस्तो हुन्छ, तपाईँहरूले के भन्नुहोला भने आफ्नै छोरी त्यस्तो गरेर गएको मान्छेलाई फेरि किन पैसा दियो, अथवा उसलाई केही न केही गरेको भए हुन्थ्यो, कानुनमा गएको भए हुन्थ्यो भनेर पनि भन्ने प्रश्नहरू उठ्न सक्छ होइन।
उठ्न सक्छ हो।
र त्यो प्रश्नको जवाफ चाहिँ कस्तो छ भने बुवा आमा हिँड्न सक्नुहुन्न एक त है, उहाँहरू पढाइ लेखाइ पनि छैन, उहाँहरूसँग एउटा टिकटिके मोबाइल बाहेक अरू मोबाइल पनि छैन।
के गर्ने अब, के गर्ने भन्ने नै उहाँहरूलाई थाहा छैन नि,
अनि उहाँहरूलाई अनि आफ्नै छोरीलाई मुद्दा हाल्न कसै कुनै पनि बाबुआमाले सक्दैन होला, कि त उहाँलाई कठोर बनाउनु पर्यो, ब्याक सपोर्ट चाहियो, त्यसपछि मात्रै गर्न सकिन्छ होला। नभए उहाँहरू यति इनोसेन्ट हुनुहुन्छ, यति निर्दोष हुनुहुन्छ कि आफ्नो बच्चालाई दुःख दिन उहाँहरू चाहनुहुन्न होइन। तर पनि फेरि पनि पटक पटक त्यही छोरीले उहाँहरूलाई पीडा दिइरहेको छ। मलाई फोन आयो, फोन आएपछि उहाँ कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा आइसकेपछि मैले उसलाई फकाएर भेट्न बोलाएँ, ऊ भेट्न आयो।
घात गरिरहेको छ।
मलाई भिडियो डिलिट गर्नको लागि उसले दबाब दिइराखेको थियो, अझ भिडियो डिलिट गर्न पैसा चाहिन्छ भने पैसा दिन्छु भन्ने पनि भनिराख्नु भएको थियो होइन। र उहाँले अनेक के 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 कुराहरू गरिराख्नु भएको थियो, तर भेट्दाखेरि त्यस्तो लागेको थिएन। तर उहाँको नियत चाहिँ अलिक खराब रहेछ होइन। अब नियत खराब, मन खराब, के भन्ने अब त्यो मान्छे अल कुरामै खराब के। यो संसारमा जो मान्छे सफल भए पनि, जे जति सुकै पाए पनि त्यसले आफ्नो बाबुआमालाई राम्रो गर्न सक्दैन भने त्यो मान्छेले पाएको सफलता खुसी नै होइन क्या, त्यो सफल नै होइन यो दुनियाँमा।
हो नि।
जसले आफ्नो बुवा आमालाई हेला गर्छ, आफ्नो बुवा आमालाई अपमान गर्छ, त्यो मान्छेले जति दुःख, अब यही छोरीको पनि भोलि कस्तो अवस्था रहला त, उसको जतिको दर्दनाक अवस्था त कहीँ पनि हुन सक्दैन होला। जसले आफूलाई 9 महिना गर्भमा राखेर पढायो हुर्कायो, त्यस्तो बाबुआमालाई दुःख दिएर पीडा दिएर जाने मान्छेको राम्रो हुन्छ त होइन। त्यही भएर अझै पनि ऊ सुध्रिन्छ होला भनेर मैले धेरै पटक उसलाई सम्झाउने प्रयास पनि गरेको थिएँ, तर त्यो मान्छे सुध्रिएन होइन। भोलि एकपटक
अब यसको लागि चाहिँ हामीले केही विकल्प पनि खोज्नुपर्छ, किनकि हामीले यत्तिकै बुवा आमाको बिचल्ली त पार्नु भएन नि, होइन?
बुवाकोमा पनि जानु पर्यो, भएन होइन। अहिले पनि अब दर्शकहरूले चाहिँ अब उहाँको 25 वर्ष अगाडिको फ्यामिलीको छोरा पनि भेटेको छ आमाको होइन।
हो,
उहाँले एक दिन लगेर 2-4 दिन स्याहार सुसार गरेर अनि आमालाई उपचार गरेर अहिले बुवा भएको ठाउँमा नै राख्नु भएको रहेछ होइन।
राख्नु भएको छ, हो।
अल टाइम त्यो छोराले पनि हेर्छ भन्ने पनि छैन होइन, किनकि आमा अन्तै गइसक्नु भएको छ।
छैन,
आफ्नो आमालाई 25 वर्ष पछि युट्युबमा देखेर उहाँ आउनुभयो, उहाँले गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गर्नुभयो होइन। सधैँभरि त उहाँले हेर्छ भन्ने पनि छैन रहेछ यसो बुझ्दाखेरि त होइन।
छैन,
त्यही भएर उहाँलाई एउटा सानो एउटा व्यवस्थापन गरेर राखौँ कि भन्ने मेरो सोच हो, हाम्रो सोच चाहिँ त्यसमा चाहिँ सबैजनाले सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो।
हो,
अब सबैजनाले सपोर्ट पनि गरिराख्नु भएको छ, फेरि पनि उहाँहरूको अवस्था कस्तो छ के छ के भनेर थर्काउनु भएको थियो। भोलि हामी उहाँको सँगै उहाँको घरमा गएर चाहिँ यो कुराको डिटेलली बुझेर हामी तपाईँहरूलाई जानकारी दिनेछौँ
पूर्ण रूपमा।
होइन। र कस्तो अब के भन्ने होइन, यो कुराहरूले चाहिँ सोच्दा एकपटक मान्छेलाई बाध्य चाहिँ बनाउँछ।
त्यही त, हेर्नु न कस्तो एकदमै एकदमै बाध्य बनाउँछ, किनकि यो पछिल्लो समयमा एकदमै यो किनकि छोरीले चाहिँ पैसा खाने भन्ने चाहिँ मैले अहिलेसम्म चाहिँ छोरीले यस्तो घात गरेको भन्ने चाहिँ त्यति धेरै इस्युहरू चाहिँ देखेको थिएन।
तपाईँ पत्रकारिता गर्दै गर्दाखेरि पहिलोचोटि यो महसुस भयो?
एक दुईवटा आउँथ्यो होला नि होइन, तर त्यो यसमा पनि यस्तो धेरै पैसाहरू लिएर गएको भन्ने चाहिँ पाएको थिएन कि। कसैले चाहिँ घर जग्गाको लागि चाहिँ अलिकति झगडा गर्ने त्यस्तो चाहिँ थियो होइन, सम्पत्तिको लागि चाहिँ, तर पैसाकै लागि चाहिँ यसरी बाबुआमै त्यागेर भागेर भन्ने चाहिँ थिएन के। तर अहिले सोच्दाखेरि चाहिँ समाज कतातिर जाँदैछ, हाम्रो समाज कस्तो शिक्षा दिइरहेको छ, यो चाहिँ हामीले अलिकति यसको लागि पनि हामीले समाजमा पनि अलिकति जनचेतनामूलक केही कार्यक्रमहरू होइन स्थानीय निकायहरूले पनि गर्नुपर्ने जस्तो पनि देख्छु क्या म चाहिँ।
त्यो पनि हो। अब र अब अहिले त्यो बुवा आमाको हालत त्यस्तो छ, हिँड्न पनि सक्दैन, बोल्न पनि त्यति सक्नुहुन्न होइन, त्यस्तो गाह्रो अवस्थामा छ।
हो,
बुवा आमालाई भेटेर गएर माफी मागेर हुन्छ नि, बुवा आमाको स्याहार सुसार अब गर्छ है बुवा आमा अब यस्तै भयो होइन, बिग्रियो होला हिजोको दिनमा, समय खराब चलेको बेला जे नै हुन्छ क्या होइन, जेले पनि धोका दिन्छ समय खराब चलेको बेला, उसको पनि समय खराब चल्या होला भनेर हामीले पनि त्यो हिसाबले सोच्यो नि त, उसलाई त्यही हिसाबले मोटिभेट गरेँ होइन।
हेर्नुहोस् न, अब सुध्रिन्छु भन्नुपर्ने छोरीले। हो, हामीलाई चाहिँ के लागेको थियो भने होइन,
तर उसले चाहिँ गएर बुवा आमाको अवस्था त्यस्तो देखेर दया लाग्नुको सट्टा त उल्टै उल्टै पैसा लिएर फेरि 1700 पैसा लिएर फेरि धम्क्याएर तर्साएर केटा लगेर
उल्टै पैसा लिएर लुटेर भागेको छ फेरि। हेर्नुहोस् त बिजोग बुवा आमाको
कस्तो खालको मान्छे, के खालको मन हो त्यो मान्छेको, त्यो मान्छे कसरी बसिराख्न सक्यो होला? तपाईँ हामी बाउ आमा बिना बाँच्न सक्छ त?
सक्दैनौ नि, कहाँ सक्नु, हेर्नुहोस् त।
तर मान्छे सकिँदो रहेछ।
तर कुनै पनि छोराछोरीले चाहिँ होइन आफ्नो बुवा आमालाई चाहिँ यसरी चाहिँ दुःख नदेऊ। हो, तपाईँहरू बुवा आमासँग बस्न चाहनुहुन्न भनेदेखि बुवा आमाको पैसामा सम्पत्तिमा पनि आँखा नलगाउनु के, जति सक्नुहुन्छ आफूले नै गर्नुहोस्, आफ्नो कमाइमा रमाउन सिक्नुहोस्। तर अरूको कमाइ चाहिँ लुटेर खान्छु, धम्की दिन्छु अनि म चाहिँ रमाएर हिँड्छु, जहाँसुकै हिँडौँ, त्यस्तो भनेर चाहिँ कहिले पनि नसोच्नु के। यो सोच्नु भनेको चाहिँ महापाप हो।
हो नि।
कहिले पनि तपाईँलाई यो बाटो चाहिँ म जिन्दगी टार्नको लागि चाहिँ कहिले पनि सक्नुहुन्न। एक दिन तपाईँको पनि पाला आउँछ, छोराछोरी पनि तपाईँको पनि हुन्छ होइन। तपाईँको छोराछोरीले तपाईँलाई त्यस्तो गर्यो भने कस्तो हुन्छ, त्यो महसुस एकचोटि गर्नुभएको छ त? त्यो पक्कै महसुस गर्नुभएको भए त यसरी बुवा आमाको पैसा ठग्ने होइन, बुवा आमालाई धम्की दिने, हरेक प्रकारका व्यक्तिहरू लिएर आएर चाहिँ पैसा उठाएर भागिदिने, त्यस्तो कहिले पनि गरिँदैन नि होइन। एउटा असल व्यक्ति भएदेखि, मानवता भएदेखि त्यस्तो कार्य गर्ने भनेको चाहिँ अलिकति मानवता हराएको व्यक्तिले गर्ने हो।
हो, हो।
तर त्यो छैन, एकदमै छैन।
उसँग त मानवतै छैन नि त, मानवतै छैन, मानवताको 1% पनि छैन होइन। अब जस्तै अब बुवा आमाको हालतबाट अहिले जे भए पनि केही रूपमा उहाँहरूको राम्रो व्यवस्थापन भएको छ होइन, घरबाट तिर्न सक्नु भएको थिएन, उपचार गर्न सक्नु भएको थिएन होइन, केही थिएन, अहिले राम्रो भएको छ।
हो,
अब कस्तो लागिरहेको छ अब देश विदेशमा भएका दर्शक हामीलाई गरेको विश्वास होइन, अहिले एउटा सानो प्रयासले, एउटा सानो हाम्रो एउटा बुवा आमाको दुःख बुझाइले चाहिँ कसैको जीवनमा खुसी आएको छ होइन।
त्यो नै हाम्रो एउटा सफलता मान्नुपर्छ।
त्यो हुँदै गर्दाखेरि पनि यो पत्रकारिता गर्दै गर्दाखेरि कठिन त छँदैछ होइन, अप्ठ्यारो छँदैछ।
निकै कठिन छ नि,
अब हामी जतिको निडर भएन भने यति बेला हामी जस्तोलाई जेल हालेर ठिक पारिसक्थ्यो होइन।
एकदमै एकदमै।
अब पीडितको लागि आवाज उठाउँदा जेल बस्नु परे पनि रेडी त हुनु परिहाल्यो, त्यो त अलरेडी रेडी भएरै आएको हो होइन।
हामी तयार छौँ।
तर पनि दुःख दिने मान्छेहरू छन्, नभएको होइन, अहिले पनि छन् होइन।
छन्, किन नहुनु।
अब परिवर्तन मिडियालाई भन्ने हो भने एक हप्तामा 4-5 वटा मुद्दा पऱ्यो होइन, अहिले यति धेरै दुःख दिइरहेको छ। तर मलाई अस्ति एक दिन चाहिँ दुःख लागेको, म जुन क्षेत्रमा छु त्यो क्षेत्रमा चाहिँ यति धेरै पीडितहरू आउँछ, बहिनीले पनि देखिराखेको हुन्छ।
एकदमै तपाईँले त्यो उठाइरहनु भएको नि अहिलेसम्म परिवर्तन मिडियाले चाहिँ होइन सबैभन्दा धेरै हेर्ने हो भनेदेखि यस्ता पीडितहरू होइन, कतिको के ठगेका छन्, पैसा ठगेको छ, कसैको श्रीमानले चाहिँ कति टाइमसम्म चाहिँ सम्पर्कविहीन भएर आएर पनि भेटाइदिनु भएको छ नि, त्यो दुईजनाको जोडी मिलाउँदाखेरि होइन यस्तो आनन्द, यस्तो खुसी हुन्छ कि ए हराएको खुसी पनि भेटियो भन्ने त्यो एउटा घरमा बसिरहेको गृहिणी आमाले भनिरहँदाखेरि कस्तो महसुस हुन्छ हेर्नुहोस् त। त्यो भने सबैभन्दा ठुलो हो नि त।
एकदमै हो हो। जस्तै यो खुसीको पछाडि फेरि हाम्रो दुःख त छुट्टै छ।
त्यो त छुट्टै छ। यस्तो हुन्छ हामीले हेर्दाखेरि होइन, बाहिर कामहरू गरिरहँदाखेरि चाहिँ हामीले अब भिडियोमा देखाउँदा त बोल्यो आयो होइन, यी उहाँहरूको जिन्दगी त यस्तै छ, रमाइलो छ भन्ने सोचिरहेको हुन्छ नि।
बोल्यो, भिडियो हाल्यो,
तर त्यो भित्रको दुःख के हुन्छ, त्यहाँनिर खटिनुपर्छ, कति खटिनुपर्छ, के गर्नुपर्छ, हामी त भिडियोमा देखिन्छ, भिडियोभन्दा ब्याकमा कतिजनाले सपोर्ट गरिरहनु भएको छ त्यो हामीले हाम्रो भ्युवरहरूले चाहिँ देख्नुहुन्न नि त त्यो पीडा चाहिँ, तर पनि बुझिदिनुहुन्छ, कतिले बुझिदिनुहुन्छ नि त होइन।
त्यो पनि हो, तर पनि बुझिदिनुहुन्छ होइन। तर उहाँहरूको खुसीको लागि हामी खुसी हुँदै गर्दाखेरि हामीलाई पनि दुःखहरू आउँछ होइन, बाधाहरू आउँछ।
हो,
अनि हामी एउटा यो संसारमा केही चिजहरू चल्दो रहेछ, जुन चिज भयो भने मात्रै पीडितले न्याय पाउँछ।
पाउँछ।
त्यो कुरा कुनै समय भन्ने समय आउला, त्यो समयमा पक्कै भन्छु म होइन।
त्यो पनि प्रतीक्षा गर्नु होला, अहिले नभनौँ।
त्यो पनि प्रतीक्षा गर्नु होला, अहिले अझै त्यो ठाउँमा पुगेको छैन होइन, पुगेपछि भनौँला। तर के लाग्छ भने मलाई पीडितको लागि आवाज उठाउँदै गर्दाखेरि जति टर्चर खप्नु पर्यो, जति पीडा भोगिरहेको छ, जति तनाव हुन्छ नि होइन, त्यसको मूल्य चाहिँ कुनै दिन चुकाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै।
त्यो काम हामीले गर्नुपर्छ जस्तो लाग्छ।
पृथ्वी गोलो छ भन्छन् नि, एक दिन घुमी फेरि पालो सबैको आउँछ।
हो त्यो। अनि जो ठग्ने, जो लुट्ने, जसले नराम्रो गर्ने उही हामीलाई दुःख दिने होइन।
हो।
जसले लुट्या छ, जसले ठग्या छ, त्यसको फोटो बगैँचाका साथ चिनाउँदाखेरि हामी गलत हुने। यो कस्तो ठाउँमा छौँ हामी? पत्रकारिता के हो खासमा? पत्रकारिता सिकाउनुहुन्छ होइन निकायहरूले, तर यो देशमा जसले नराम्रो गरेको छ त्यसको भण्डाफोर कसले गर्ने? त्यो कुनै निकाय छ? त्यो निकाय छ भने पत्रकार नै होला, पत्रकारिता नै होला।
हो, एकदमै।
त्यो पत्रकारिताले त्यो काम गरिराख्दाखेरि त्यो पत्रकारलाई गाह्रो हुन्छ भने हामी कहाँ जाने भन्ने प्रश्नहरू पनि उठ्ला होइन।
उठ्छ, धेरै नै उठ्छ।
त्यो त ठाउँमा गएर उठाउँला, तर पछिल्लो समय त्यो चाहिँ दुःख पनि दिइराखेको छ। ठिक छ, केही छैन होइन, तर पनि परिवर्तन मिडिया मार्फत आएको दर्शकले गरेको माया, तपाईँहरूले गर्नुभएको सपोर्ट चाहिँ यति ठुलो छ कि यो सबै श्रेय तपाईँहरूलाई नै जान्छ होइन, र अझ विशेष त समुदायहरूलाई जान्छ होइन।
एकदमै।
त्यही भएर यो बुवा आमाको केसमा चाहिँ बुवा आमाको जीवनमा जसरी खुसी फर्क्यो त्यसको एक पाटो सरिता बहिनी पनि हो होइन। हामीलाई यति धेरै खुसी लाग्छ, आनन्द लाग्छ त्यो देख्दाखेरि, हामी जस्तो सुकै अवस्थामा भए पनि होइन। त्यही भएर दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बहिनी केही भन्नुपर्ने छ त?
अब हामी फेरि पनि केही दिनपछि चाहिँ बुवाकोमा फेरि हामी भेट्न जाँदैछौँ होइन। अझ यथार्थ के हो त, हामीले यत्रो उद्धार गरिसकेर सहयोग गरिसकेपछि पनि छोरीले आएर फेरि त्यो पैसा मागेर लिएर जानु चाहिँ सबैभन्दा घात त्यहाँ भयो कि। मलाई एकदमै दुःख लाग्यो यो कुरा सुन्दा। भर्खर बुवाले भन्नुभयो होइन, हामीलाई योभन्दा अगाडि कुरा सेयर पनि गर्नुभएको थिएन नि त, बुवाले छोरी भेट्न आयो भन्ने मात्र भन्नुभएको थियो, तर पैसा फेरि लिएर गयो भन्दा चाहिँ अब फेरि सहयोग गर्दाखेरि हामीले अलिकति चाहिँ सचेत हुनुपर्ने भयो नि त, बुवालाई त हामीले कसरी सेभमा राख्ने होइन, त्यो पनि प्रश्न उठ्छ।
हो हो। अब बुवालाई अलिकति व्यवस्थापन गरौँ भन्ने उहाँलाई फोन पनि छैन होइन। एउटा उसकै एउटा ठाउँ बनाएर राख्न पायो भने चाहिँ बुवा आमाको एउटा उद्धार पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो भन्ने हो होइन।
हो।
त्यसको लागि पनि दर्शकसँग अब हामीले भोलिको उहाँको अवस्था देखाएर तपाईँहरूसँग नै सल्लाह गरेर हामी कुराकानी गर्नेछौँ। तर अवस्था उहाँहरूको एकदम नाजुक छ, तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। ठिक छ, त्यो सबैजनालाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। भोलि नै यो कुराहरूको
सहयोग गर्नेहरूलाई त एकदमै उहाँ बुवाले नै पनि भन्नुभएको छ, हजुरहरू मेरो जीवनमा भगवान बनेर आउनुभएको छ होइन। भगवान, उहाँले भगवान भनिरहँदा यत्रो 60-61 वर्षको बुवाले त्यसै त भन्नु भएन नि, किनकि उहाँलाई निकै अप्ठ्यारो परेको थियो त्यो अवस्थामा। त्यो अवस्थामा गएर हामीले सहयोग गरौँ, हामीभन्दा पनि हजुर सहयोग गर्ने एकदमै मनकारी व्यक्तिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अरू अझ बाँकी छ बुवाको, हामीले केही हदसम्म मात्र हो हामीले उहाँलाई सहयोग गरेको, धेरै आधीभन्दा कम चाहिँ हामीले गरेको छौँ, अझ आधी चाहिँ आधीभन्दा बढी चाहिँ अझ गर्न नै बाँकी छ। यो पनि हामीले गर्छौँ, कसरी गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने चाहिँ हामी पछिल्लो बुवासँग नै भेटेर पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु होला होइन दिदी?
अहिलेको लागि हस्, ल ल, thank you.
हस्, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।